हामी केही होमस्टेको झलक देखाइराखेका छौँ। हामीसँग हुनुहुन्छ रोकायाजी, होमस्टे घर नम्बर 4 को उहाँको घरको छतबाट हामीले भिडियो गरिराखेका छौँ। रोकाया सर, अनि यो घर नम्बर 1 देखि कता हो, यसो इसारा गर्नु न है।
यो हजुरको जुन खपडा राखेको छ नि त्यो 1 नम्बर भयो। यो हजुर नै खपडा लगाऊ त्यो माथि, त्यो खपडा चौधरी हाउस हो, 1 नम्बर त्यो चौधरी भइहाल्यो।
यो कपडा राखेको? ए हजुर, उताको, हजुर हजुर,
यो चाहिँ 3 नम्बर हुम्ली, यो मेरो चाहिँ यहाँ देखिन्छ, यो चाहिँ मेरो है 4 नम्बर,
ए हजुर, ए हजुरको त्यो 4 नम्बर,
4 नम्बर, ऊ त्यो चाहिँ 6 नम्बर
ए यता 6 नम्बर पऱ्यो है।
हजुर।
ए यो 6 नम्बर। यसै गरी अनि यता जम्मा 25वटा छ है हाम्रो।
ऊ वहीँसम्म हजुरको 25वटा घर छन्।
ए 25वटा छ। अनि हजुरहरू घुम्न आउनु होला, कस्तो छ मैले भिडियो अन्तिमसम्म राखिराखेको छु है।
हुन्छ दाइ।
ए हस्।
ब्याचलरसम्म पढेको आज यहाँ पत्रकार टिम आएको छ लायन्स पार्कमा।
यतातिर गाडी नै आएर कति रमाइलो छ हेर्नु त। यता कुशल बाबु हामी दुवैजना सँगै आएको।
यति भयो प्रभु, नाचेको नलिनु
त्यो
दाइहरूले के भन्ने
न त्यो नलैजानु, त्यो तलको लैजानु मिल्दैन कि अरूको भिडियो।
कति रमाइलो भिडियो, कति रमाइलो कटेजहरू पनि रहेछ। अनि खाना बस्न ओढ्नको लागि धेरै राम्रो छ।
त्यहाँ कसैलाई सोध्न मिल्यो कतिको रमाउनु।
सुरु लागेको।
दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। तपाईँहरूमा आज मैले लोकेसन देखाउँदै आइसकेको छु। अहिले भने हामी ठ्याक्कै गाभर को होमस्टेमा आइपुगेका छौँ। होमस्टेको पनि घर नम्बर 4मा आइसकेपछि घर नम्बर 4को हामीसँग साउजी हुनुहुन्छ। हाम्रो भाषामा साउजी नै भन्ने गरिएछ।
हजुर हजुर, साउदी।
अनि उहाँसँग म केही कुराकानी गर्दैछु। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
अनि यो होमस्टे गाभरमा होमस्टे कति वर्ष भयो होला चलेको?
यो हजुरको 2067 सालमा बाँके राष्ट्रिय निकुञ्ज लागू भयो स्थापना।
हजुर।
त्यसपछि त्यही कन्सेप्टको अनुसार 2068देखि नै गाभर भ्याली सामुदायिक होमस्टेको स्थापना भयो भनौँ न।
ए त्यसो भने अहिलेसम्म हाम्रो जम्मा होमस्टे कतिवटा छ?
अहिले पहिला हामी सुरुमा चाहिँ 5 घर सामूहिक भएर खोलेको, दर्ता गरेको पर्यटनबाट।
हजुर।
अहिले हजुरको 25 घर चाहिँ समावेश छन्। त्यसमा हजुरको 20देखि 22 घर सञ्चालनमा छन्। 2-4 घर चाहिँ अलिकति आर्थिक स्थितिले गर्दा पनि, अलिकति भौगोलिक हिसाबले गर्दा पनि अलिक पछाडि छन्।
ए त्यसो भने अहिले यो हाम्रो होमस्टेमा अनि दर्शकहरू अथवा टुरिस्टहरूको आवत जावत के कस्तो भइराखेको छ?
पाउनु। अहिलेको यो सिजन हजुरको असार भनेको अफ सिजन हो पर्यटनको लागि।
हजुर।
हाम्रो लागि चाहिँ गाभरको परिवेश हेर्दाखेरि अहिले टुरिस्ट आइराख्नु भएको छ मजाले, राम्रै छ।
जे होस् राम्रै छ।
अब सिजन आउँदैछ हजुरको, अब ट्रान्जिट पोइन्ट हो यो हजुरको। काठमाडौँदेखि जति पनि यो रारा जाने होइन, यता खप्तड जाने, यो ट्रान्जिट पोइन्ट हो। गाभरमा एक नाइट बसेरै जानुहुन्छ जो आए पनि। ए त्यसो भने फेरि पनि यो ठाउँमा गाभरमा कोही आउन बाँकी रहेका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो भिडियो हेर्ने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ फेरि?
अवश्य एकचोटि आइदिनुहोस्, गाभर भिजिट गरिदिनुहोस् होइन। गाभर सयौँ गन्तव्यमा परेको छ, अझ योभन्दा अझै राम्रो स्थानमा पुगोस् भन्न सबैलाई स्वागत गर्न चाहन्छु। आइदिनु होला गाभरमा।
ए
हुन्छ। हजुरको शुभ नाम के भन्नु पर्यो?
मेरो कर्णराज रोकाई। हजुर
ए कर्णराज रोकाएजीले अनि हजुरलाई स्वागतको साथसाथै अनि आगमनको लागि उहाँले निमन्त्रणा दिनुभएको छ। अब चाहिँ हुन्छ, तपाईँहरूमा आज म यो होमस्टेको 25वटा होमस्टेको केही दृश्यहरू देखाउने छु। तपाईँहरूले पनि हाम्रो रतन विशी युट्युब च्यानलमा गएर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र यो ठाउँमा आइदिनु होला भन्दै म बिदा अहिलेलाई अरू भिडियो देखाउनेछु।
हजुर, हुन्छ, मैले पनि सानो कुरा राख्न पाएँ, आफ्नो गाभरलाई अलिकति परिचित गर्न मिडियाहरूको साथीहरूसँग यति भन्न पाउँदा पनि म आफूलाई गर्व ठान्छु होइन।
ए
यतिले पनि सबलाई कोही नथाहा पाएको मान्छेमा समक्ष जान्छ नि त यो म्यासेज, ए हो गाभर भनेर सबै ठाउँ पुर्याइदिनु होला है दाइ।
ए योभन्दा अगाडि मिडियाहरू त थुप्रै आएको थियो होला, आइरहेको थियो होला, अनि हामी धेरै पछि आएको है।
मिडियाहरू त कति एकदम हामीभन्दा पनि हाम्रो चेयरम्यान, हाम्रो अध्यक्षज्यूले अलिक धेरै उहाँले गर्नुहुन्छ। ठिक छ, हामीले पनि दुई चार शब्द बोल्न पाउँदा एकदम खुसी नै छौँ।
ए ल हुन्छ, अहिलेलाई ल हुन्छ, thank you.
हस् दाइ, हस् हस् हस्, thank you.